पानी परेर चाहिँ यस्तो भइरह मौसम चाहिँ पुरै धमिलो धमिलो, रातभरि पानी परेर भेन्डी पिँडालु लगायौँ के। अनि त्यही हो साथीहरू, यहाँ चाहिँ हाम्रो आँप फलेहा झिङ्गा माछा। हामीले यस्तो एकचोटि यति धेरै भेटाएको थियौँ कि है, पुरै एक बाल्टी एक उस के भन्छ अरे डब्बा। यो हो कि के भन्छ यसलाई, मलाई त थाहा नै छैन हो, मैले अहिलेसम्म खाएको थिइनँ कि यसको तरकारी। हाई एभ्रिवान, नमस्ते, good morning, welcome back to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ फेरि पनि आइसके साथीहरू हजुरहरूको सामने नयाँ भिडियो लिएर। आशा छ साथीहरू हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। अनि साथीहरू को को नयाँ आउनु भएको छ च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, अनि पुरानो हुनेले अन्तिमसम्म हेरेर लाइक कमेन्ट गर्न नबिर्सिनु होला। त्यही हो साथीहरू, स्पेसल्ली केही पनि छैन, यसै घरमा पानी परेर बेहाल छ है, कता कता पानी परेछ, हाम्रोतिर चाहिँ लास्टै पानी परिरह। त्यही हो साथीहरू, हेर्दै गर्नुहोला। अनि के साथीहरू, स्पेसल्ली भिडियो चाहिँ के बनाउनु के है, के बनाउनु है, भिडियो बनाउने भएर नआएको हो कि के हो के हो, म त केही थाहा पाउँदैन नि। भिडियो के बनाऊँ के बनाऊँ के बनाऊँ के बनाऊँ हुन्छ, के बोलौँ, मनमा धेरै कुराहरू आउँछ तर मुखबाट व्यक्त गर्न केही आउँदैन, के गर्नु मलाई गाह्रो छ नि। अनि साथीहरू बाहिर चाहिँ पानी परेर पुरै पानी जमेर कस्तो भइरह। त्यही हो साथीहरू, हेर्दै गर्नु होला के के हुन्छ, म देखाउने नै छु हजुरहरूलाई। पानी परेर चाहिँ यस्तो भइरह मौसम चाहिँ पुरै धमिलो धमिलो, रातभरि पानी परेर छ्या यस्तो झ्याउलाउने। भेन्डी पिँडालु लगायौँ के। अनि त्यही हो साथीहरू, यहाँ चाहिँ हाम्रो आँप फलेहा, यत्रो बोट छ अनि तिनवटा आँप फलेहा के यहाँ चाहिँ। यो एउटा भयो होइन, त्यो एउटा खोइ मेरो हात कता छ, हो यो एउटा भयो, अनि त्यहाँ एउटा फलेहा, अलि यता माथि एउटा फलेहा, तिनवटा फलेहा। अनि रह्यो आरुको रुख, यहाँ चाहिँ फलेहाहरू धेरै। अनि यो फुल कस्तो राम्रो फुलेको है। यता चाहिँ यस्तो छ, पुरै पानी जमेर यस्तो भइरह। कति परेको हौ पानी पनि छ, दिक्क लाग्ने गरी। अझै हावा लागेको छैन। अस्ति अस्ति झन् लाइन गएर लाइनको त मुख देख्नै नपाइने, अहिले त बल्ल लाइन गएको छैन, अलि पानी पर्दा लाइन गएको छैन, त्यही खुसी लागिरह। हजुर
त्यो जुत्ता ल्याएको होइन छेमा घरबाट?
ल्याएन कि लिनै गएको छैन, को गएको तलतिर। त्यही हो साथीहरू। यहाँबाट पानी।
यो लाउँछ
अबै नानी हेर, तिम्रो मेडी त बिग्रेछ। ऊ यतापट्टि धुवाको होइन नानी, छ्या के खाएको त्यस्तो?
नखाऊ है, हुन्न। चप्पल लाउँदैछु त। जुत्ती लगायो भने न्यानो हुन्थ्यो नि।
अहिलेसम्म केही काम छैन है, त्यही भएर सुत्यो उठ्यो खायो, फेरि सुत्यो उठ्यो खायो, बाहेक अरू काम छैन। किन मातेको होला, स्कुल जान भनेर पैसा दियो, चिसो छ भनेर च्यातेर फालेर गयो। अब यो के काम पैसा है, मिल्छ खुब के आफ्नो यो त यस्तो विधि च्याते चल्छ खुब। किन मातिएको होला है भनेर।
चिसो छ भनेर च्यातेको अरे नानीले। फेरि पानी पर्न लाग्छ हौ, पानी पर्न। म चाहिँ यहाँ फुलको फोटो खिच्न। हे आजको दिन चाहिँ लराङ लुरुङ यताउति गर्दा गर्दै गइसक्यो साथीहरू। बाहिर चाहिँ अलिअलि घाम लागिरह है, अलिअलि घाम लागिरह। अहिले दिउँसो चाहिँ अलिअलि भयो भने घाम लाग्छ, अनि बेलुका फेरि झरर पानी परिहाल्छ। राति पनि पानी परेहा परेहा परेहा, तर यति ठुलो पानी पऱ्यो कि कहिलेकाहीँ भएको हुन्छ र दिनै नबिराएर पानी पर्दा त झ्याउ लाग्ने हो, दिक्क लाग्ने साथीहरू। छ्या, हुन त हाम्रोतिर मात्र होइन सबैतिर परिरह होला है पानी, तर कस्तो झ्याउ लाग्ने कि है। र बाबाले यति धेरै माछा मारेर ल्याउनु भएको कि साथीहरू, म देखाउँछु है। माछा माछा ए पानी हाल्नु भएछ यो बाबाले, तर मेरो क्यामेरा किन ब्लर आएको। माछा, अनि यहाँ पनि माछा, तर यहाँ त छैन धेरै। झिङ्गा माछा हामीले यस्तो एकचोटि यति धेरै भेटाएको थियौँ कि है, पुरै एक बाल्टी एक उस के भन्छ अरे डब्बा, पुरै एक डब्बा माछा भेटाएको थियौँ हामीले यस्तो। अनि हामीले त खाना नजानेर हो कि खै के हो, नमिठो भएर सबै फाल्दैम पकाएर सबै यो फेरि पकाउँदाखेरि रातो हुँदो रहेछ, अनि सबै फालिदिएको के मन नपरेर। यहाँ पनि यत्रो धेरै माछा मारेर ल्याउनु भयो बाबाले चाहिँ। यो त सर्प जस्तै। म त फेरि खान्न कि माछा, मैले माछा खान्न। हाम्रो घरमा चाहिँ माछा खाने भनेको भाइ बाबा अनि नानी मात्रै हो। भाउजू म मम्मी चाहिँ माछा खान्न। खान्न पनि तिनजनाले खान्न पनि तिनजनाले खानु, दुईजना मानिस त तिनजनाले खानुहुन्छ, त्यही भएर यति माछा पनि पुग्छ बाबाहरूलाई। त्यही हो साथीहरू। यहाँ हाम्रो कुखुराको खोर, तर यत्रो खोर छ, कुखुरा एउटा पनि छैन, सबै सक्यो कुखुरा। माछामा पानी हाल्नु भएछ कि बाबाले, त्यही हो माछा। अहिले चाहिँ यता घाम लागिरह्यो, भरे फेरि झरर पानी पर्छ। छिटो खाऊ है माम, खाऊ छिटो। मलाई पनि हे गर्दै भिडियो बनाउनु मन लाग्छ, के गर्नु। त्यसरी भिडियो बनायो भने क्यामेराभन्दा पहिला, ए मभन्दा पहिला क्यामेरा हल्लिन्छ, के गर्नु, मलाई गाह्रो छ नि साथीहरू। अब चाहिँ खाना बनाउने टाइम भइसक्यो। अनि कि साथीहरू मैले एउटा चिज देखाउँछु भनेको कि हजुरहरूलाई, एकछिन रोक्नु ल। म हजुरहरूलाई एउटा चिज देखाउँछु, तरकारी हो कि फेरि त्यसको नाम मलाई थाहा छैन, मैले देखेको पनि थिइनँ अहिलेसम्म। अनि हामी चाहिँ बिहान खायौँ है, तर त्यसको नाम के हो भन्ने मलाई थाहा नै भएन कि। हजुरहरूलाई यदि थाहा छ भने कमेन्ट गर्नु ल, म देखाउँछु हजुरहरूलाई। बाहिर छ, म बाहिरबाट लिएर आउँछु। यो हो कि के भन्छ यसलाई, मलाई त थाहा नै छैन हो, मैले अहिलेसम्म खाएको थिइनँ कि यसको तरकारी। यसको यो गुदी चाहिँ यस्तो साह्रो हुँदो रहेछ, त्यो कचरक्कै भित्रको मात्र अलिकति गिलो हुँदो रहेछ। भाउजूले बिहान आलुमा मिसाएर पकाउनु भएको यस्तो कचरक्क थियो कि कचरक्क थियो है, त्यही पनि खायौँ हामीले। तर मिठो चाहिँ मिठो भएको थियो हौ, के जात हो भन्ने नामै थाहा भएन मलाई। ओइ माम खाएर भ्याउ भनेको, माम खाएको मान्छेहरू स्कुलबाट आएर त्यस्तरी खान्छन्। ल नाम थाहा छ भने कमेन्ट गर्नु ल। यही हो साथीहरू।
ल साथीहरू, स्पेसली त्यस्तो त केही पनि भएन, तर पनि हजुरहरूलाई भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिन नभुल्नु होला। अनि त्यसपछि म चाहिँ सकेसम्म यस्तै छोटो छोटो भए पनि थोरै थोरै भए पनि ल सकेसम्म डेली भ्लग ल्याउने कोसिस गर्नेछु साथीहरू। हजुरहरूले हेरेर माया गरिदिनु होला भन्न चाहन्छु म चाहिँ। अनि मेरो के के कमी कमजोरीहरू छ हजुरहरूले कमेन्ट गरेर भनिदिनु होला। अनि त्यही हो साथीहरू, त्यस्तो स्पेसली केही छैन, भिडियो के बनाउनु है, क्यामेराको क्वालिटी पनि त्यस्तै छ मेरो, हजुरहरूले बुझ्नुहुन्छ भन्ने आशा गर्दछु। अनि बोल्न पनि आउँदैन खासै, हजुरहरूलाई थाहा छ, बोल्न आउँदैन मलाई, के गर्नु गाह्रो छ साथीहरू। त्यस्तै हो साथीहरू, हेर्दै गर्नुहोला, कस्तो लाग्छ भिडियो कमेन्ट गर्दै गर्नुहोला। म चाहिँ आजको भिडियो इन्ड गर्न चाहन्छु, फेरि भेटौँ अर्को नेक्स्ट डे अनि नेक्स्ट भिडियोमा। आजको लागि बाई बाई साथीहरू, बाई।